संघीय संसदको दोस्रो अधिवेशनको पहिलो दिन आइतबार देखिएको एउटा दृश्यले संसदीय वृत्तमा गम्भीर बहस जन्माएको छ। संसदीय लोकतन्त्रमा सरकार संसदप्रति उत्तरदायी हुने मान्यता रहँदै आएको छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह सदनबाट बाहिरिनुभयो। यो संसदीय अभ्यास र गरिमाका दृष्टिले अस्वाभाविक दृश्य बन्यो। राष्ट्रपतिले वाचन गरिरहेको दस्तावेज सरकारकै आधिकारिक नीति तथा कार्यक्रम थियो। त्यसैले सरकार प्रमुखको निरन्तर उपस्थिति अपेक्षित हुन्छ। तर प्रधानमन्त्री झन्डै आधा घण्टाभन्दा बढी समय सदनमा अनुपस्थित रहनु संसदीय मर्यादासँग मेल नखाने भन्दै प्रश्न उठेका छन्।
के चाहिँ हो भन्दाखेरि हाम्रो जुन मर्म छ, हाम्रो संविधानले कल्पना गरेको छ, हाम्रो संविधानले परिकल्पना गरेको अवस्था यो चाहिँ होइन। त्यसैले गर्दाखेरि हामीले हिजोदेखि हामी यो अहिलेको समयसम्म हामीले सरकारको गतिविधिलाई हेरिरहेछौँ, निहाली पनि रहेछौँ। त्यसले गर्दाखेरि अबको दिनहरूमा हामी सरकारलाई प्रश्न गर्छौँ र प्रश्नको तपाईँको हामी उत्तर पनि अब चाहिँ सदनमा खोज्न थाल्छौँ, किनभने यो हाम्रो मूल्य र मान्यतासँग जोडिएको छ।
हिजो नीति तथा कार्यक्रममा देखियो राष्ट्रपति महोदयले नीति तथा कार्यक्रम, त्यो सरकारको नीति तथा कार्यक्रम हो, प्रधानमन्त्रीले आफै पेश गर्नुभएको छ, उहाँले पढिराख्नु भएको छ, सम्बोधन गरिराख्नु भएको छ, तर प्रधानमन्त्री बाहिर निस्किहाल्नुभयो। हामीलाई लाग्यो कतै बाथरुमतिर जानुभयो होला, एकछिनपछि आउनु होला भने उहाँ आउँदै आउनु भएन। त्यो विदाई पनि त्यहाँ सभामुखले गर्नुभयो, अरू मन्त्रीहरूले गर्नुभयो, प्रधानमन्त्रीको उपस्थिति त्यहाँ देखै देखेन। यो हिसाबले हामीलाई अचम्म लागेको छ, यो के भयो त यस्तो, यो त नयाँ कुरा देखिरहेछ। उहाँले एकदम यो संसदलाई मात्रै होइन, पुरै यो संरचनालाई नै उहाँले इग्नोर गरिरहेको हामीले अनुभूति गरिरहेको।
संसदीय लोकतन्त्रमा कार्यपालिका संसदबाट जन्मिन्छ र संसदप्रति नै उत्तरदायी रहन्छ। तर सरकार गठन भएको 45 दिन भइसक्दा प्रधानमन्त्री शाहको संसदमा प्रभावकारी उपस्थिति देखिएको छैन। संसदको पहिलो अधिवेशनमा महँगी, सेवा प्रवाह, रोजगारी जस्ता नागरिकका जल्दा बल्दा मुद्दा र जनआकांक्षाका विषयमा प्रधानमन्त्रीले भरोसा दिने अपेक्षा थियो। तर विपक्षी दलहरूको आरोप छ, सरकार संसदसँग संवादभन्दा दूरी बढाउने दिशामा अघि बढिरहेको छ। प्रधानमन्त्रीले विपक्षीसँग संवाद नगरेको, राष्ट्रपतिसँग औपचारिक भेट समेत नगरेको र संसद अधिवेशन नै धकेलेर 8वटा अध्यादेश ल्याएको विषयलाई विपक्षीले संसदीय प्रक्रियामाथिको अविश्वासका रूपमा व्याख्या गरेका छन्। त्यसमाथि नीति तथा कार्यक्रममाथिको छलफलका लागि जम्मा एक दिन छुट्याइएको छ। संसदलाई औपचारिकतामा सीमित गर्ने र संसदलाई कमजोर बनाउनेतर्फ सरकार उन्मुख छ भन्ने अर्थमा बुझिएको छ।
सरकार तानाशाही तन्त्रको अलिअलि गुण देखाउन खोजेको हो कि भन्ने खालको देखिन्छ। अब हिजो नीति तथा कार्यक्रम त्यहाँ चाहिँ राष्ट्रपतिज्यूले त्यहाँ चाहिँ उ गराउनु भएको थियो, उहाँ उठेर हिँड्नु पर्यो। अब त्यो सरकारले लिएको नीति तथा कार्यक्रमै सरकारले नस्वीकारे जस्तो देखियो क्या त्यो। र अन्य कुराहरूमा सरकारले अहिले जसरी चाहिँ काम गर्न खोजिरहेको छ, वास्तवमा एउटा चाहिँ तानाशाही तन्त्रको चाहिँ सुरुवात भएको हो कि भन्ने खालको चाहिँ सिम्टम देख्न सुरु भएको छ। यसमा चाहिँ अब सम्पूर्ण चाहिँ सत्ता अथवा चाहिँ प्रतिपक्ष नभनिकन लोकतान्त्रिक विधि र पद्धतिलाई लोकतान्त्रिक विधि र पद्धतिमा रहेर संसदले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ र त्यसमा सबै संसद मान्यहरूको मुख्य भूमिका रहनुपर्छ।
फेरि कस्तो हो भने विधिको शासनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथक केन्द्रको सिद्धान्तमा आधारित भएर चल्ने हो। एक अर्काका यिनीहरू समपूरक त हुन्, तर एक अर्काको अधीनमा चाहिँ हुनु हुँदैन। संसदलाई उहाँले पुरै डिरेल गर्नुभएको छ। नीति तथा कार्यक्रममा कम्तीमा हामी 3 दिनसम्म छलफल गर्थ्यौँ। यहाँभन्दा अगाडिका प्रयास कम्तीमा 3 दिन नत्र एक हप्तासम्म छलफल हुन्थ्यो। फेरि बजेट बन्ने नै अब नीति तथा कार्यक्रममा छलफलले नै हो। ए बाबा मान्नुहोस् न, हुम्लाकोमा के बजेट चाहिन्छ भन्ने कुरा यहाँको प्रधानमन्त्री बालेन शाहजीलाई थाहा हुन्छ? त्यो त हुम्लाबाट निर्वाचित जितेर आएको सांसदलाई थाहा हुन्छ नि त। आज ताप्लेजुङमा कुन किसिमको बजेट चाहियो भन्ने कुरा चितवनबाट जितेर आएको मान्यज्यूलाई त थाहा हुन्न नि त, चाहे उहाँ मन्त्री होस् चाहे देशको प्रधानमन्त्री होस्, भने त्यो ताप्लेजुङको सांसदलाई थाहा हुन्छ नि त त्यो कुरा। भने तिनीहरूको कुरा सुन्ने कि नसुन्ने?
संसदीय प्रणालीमा संसद केवल कानुन बनाउने संस्था मात्र होइन, सरकारलाई जवाफदेही बनाउने सर्वोच्च राजनीतिक थलो पनि हो। तर सरकारले बजेट अधिवेशन बोलाएर समेत अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै विपक्षी दलहरू अस्वीकृत प्रस्ताव दर्ताको तयारीमा छन्। संसदको राज्य व्यवस्था समितिमा प्रधानमन्त्री अनुपस्थित हुँदा औपचारिक बैठक नै बस्न नसक्नुले पनि कार्यपालिका संसदप्रति कति उत्तरदायी छ भन्ने प्रश्नलाई थप गम्भीर बनाएको छ। कानुनविदहरूले शक्ति पृथकीकरणको सिद्धान्त कमजोर गर्ने गरी कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई व्यवस्था गर्न खोजेको टिप्पणी गरेका छन्।
अहिले कार्यपालिकाको व्यवस्थापिकासँग, व्यवस्थापिकापछि न्यायपालिकासँगको जुन चाहिँ सम्बन्धहरू छन् त्यसमा काहीँ न काहीँ तपाईँको रिक्तता, काहीँ न काहीँ त्यसको ग्याप चाहिँ आएको म देख्छु, फिल गरिसकेँ। प्रधान न्यायाधीशकै नियुक्तिमा पनि त्यो देखियो। अब त्यसपछि तपाईँको के छ भने आउने दिनहरूमा त्यो हामीले समन्वयमा जानुपर्ने संस्थाहरू हुन्। समन्वय भने मतलब सरकारले गरेको कुरामा लास त्यो छाप लगाउँदै जाने भने होइन, आफ्नो जिम्मेवारीको काम, संविधानले तोकेको काम, किन हाम्रो सबभन्दा माथि त संविधान छ। संविधानले चाहिँ सरकारको चाहिँ एउटा कार्यकारिणी बनाएको हो, सरकारले नै, संविधानले नै अहिले न्यायपालिका बनाएको हो, सरकारले नै त संविधानले नै अहिले फेरि के अरे संसद बनाएको हो। त्यस कारणले गर्दाखेरि संसदभन्दा माथि कोही छैन भन्ने होइन, संविधान छ। त्यस कारण संविधानलाई ध्यानमा राखेर शक्ति पृथकीकरणको कुरा गर्दाखेरि संविधानले दिएका आफआफ्ना जिम्मेवारीहरू आफूले चाहिँ पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी पुरा गर्नमा यदि बाधा भयो भने संसदले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन, कार्यकारिणीले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन, न्यायपालिकाले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने त्यसले कठिन परिस्थिति उत्पन्न गर्छ।
अर्कोतर्फ सरकार नयाँ बजेटको तयारीमा छ। संसदीय अभ्यास अनुसार बजेट अघि कम्तीमा एक महिना प्री बजेट छलफल चल्ने परम्परा थियो। सांसदहरूले जनताका प्राथमिकता र स्थानीय आवश्यकतालाई राष्ट्रिय बजेटमा जोड्ने अवसर पाउँथे। तर यसपटक त्यो अभ्यास हुने सम्भावना संसदको कार्यतालिकाले देखाएको छैन। यसलाई सत्तारूढ दलका सांसदहरूले गम्भीर रूपमा लिएको देखिँदैन। विपक्षी सांसदहरूले आइतबार अधिवेशन सुरु भएदेखि नै सुकुम्बासी र भूमिहीनका समस्या, लिपुलेक मुद्दामा भारत चीनसँगको संवादको आवश्यकता, महँगी र पश्चिम एसियाको द्वन्द्वले नेपालमा पारेको असरसँगै बजारदेखि भान्सासम्म बढेको महँगी लगायतबारे आवाज उठाउँदा सत्तारूढ राजसभाका 181 सांसद नागरिकका मुद्दामा कमै मात्र मुखर देखिन्छन्। संसदमा छलफलको समय खुम्चँदै जानु, अध्यादेशको प्रयोग बढ्नु, प्रधानमन्त्रीको सीमित संसदीय सहभागिता र संविधान संशोधनको बहस समेत संसदभन्दा बाहिर सार्ने प्रवृत्तिले अहिले एउटा मूल प्रश्न उठाएको छ। संसदीय लोकतन्त्रको अभ्यासमा संसदमाथि कार्यपालिका हाबी हुन खोजेको त होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ प्रकाश बम र दशरथ राई, काठमाडौँ।